पछिल्ला केही वर्ष यता एमाले लगायत नेपाली कम्युनिस्ट पार्टीमा पुस्तान्तरण, आन्तरिक लोकतन्त्र र नयाँ नेतृत्वको विकासबारे निरन्तर बहस हुँदै आएको छ। नेतृत्वको कार्यशैलीले परिणाम नदिँदा पार्टी नै संकटमा पुगेपछि दोस्रो तहका नेताहरू जुर्मुराउन थालेको देखिन्छ। खासगरी कार्यकर्ता तहबाटै एमाले लगायतका दलमा नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज बलियो बनिरहेको छ। तर शीर्ष तहका नेताहरूको नेतृत्वमै रहने लालसाले नेतृत्व परिवर्तनको विषय ओझेलमा परेको छ। केही समय अघि एमालेको सचिवालय बैठकमा अध्यक्ष ओलीको विकल्प खोजिएको थियो। ओली त्यतिबेला यो विषय मत्थर गर्न सफल भए। ओलीले केही नेताहरूलाई मत्थर बनाए पनि सिंगो पार्टीभित्र भने उनीप्रति असन्तुष्टि बढ्दै गइरहेको छ। एमालेभित्र विगतदेखि नै दोस्रो पुस्ताका नेताहरूले पुस्तान्तरणको आवश्यकता औल्याउँदै आएका छन्। पार्टीले सुधारका कार्यक्रम अघि सारे पनि नेतृत्व परिवर्तनको विषय भने अझै निष्कर्षमा पुग्न सकेको छैन। ओलीले आफू नेतृत्वमै रहेर पार्टीलाई थप मजबुत बनाउने धारणा पटक पटक व्यक्त गर्दै आएका छन्, तर उनको कार्यशैली पार्टीभित्र भारी भइरहेको छ। खासगरी जेनजी आन्दोलनपछि भएको निर्वाचनमा पार्टीले जुन परिणाम भोग्यो त्यसले नै ओलीलाई समस्या थपेको छ।
प्रतिकूलता छ, धक्का खाएका छौँ, धक्काबाट उठ्नु छ र साहसपूर्वक अगाडि बढ्नु छ। अगाडि बढ्ने हाम्रा बाटामा चुनौतीहरू छन्, ती चुनौतीहरूको दृढतापूर्वक सामना गर्नुपर्नेछ र हाम्रा महान उद्देश्यहरूतर्फ हामी अगाडि बढ्नुपर्नेछ।
उता नेपाली कम्युनिस्ट पार्टीभित्र पनि रूपान्तरणको बहस नयाँ होइन। संयोजक दाहालले समय समयमा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने संकेत दिए पनि व्यवहारमा नेतृत्व परिवर्तनको प्रक्रिया अघि बढ्न सकेको छैन। पार्टी पुनर्गठन, जनआधार विस्तार र वैचारिक पुनर्संरचनाका विषय उठे पनि नेतृत्वको प्रश्नमा स्पष्ट कार्ययोजना नबनेको भन्दै आन्तरिक असन्तुष्टि बढ्दो छ। दाहालले पार्टीभित्र निकै कमजोर कार्यशैली देखाइरहेका छन्। दाहालकै नेतृत्वमा कुनै बेला माओवादी मुलुककै सबैभन्दा ठूलो दल बनेको थियो। अहिले जनतामा माओवादीको विगतको जस्तो पकड छैन। माओवादी अन्य दलसँग समाहित भएर नेकपाका रूपमा स्थापित भएको छ। केही समयअघि सम्पन्न निर्वाचनमा दाहालकै संयोजकत्वमा नेकपा निर्वाचनमा होमियो। विभिन्न दलहरू मिलेर निर्वाचनमा होमिँदा समेत धौधौ पार्टीको साख जोगिएको छ। यो अवस्थामा दाहाल लगायतका शीर्ष नेताहरूले नेतृत्वबाट विश्राम लिनुपर्ने माग बढिरहेको छ। तर उनले समेत यो विषयलाई बेवास्ता गरिरहेका छन्।
विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरू। यो त प्रकृतिको, समाजको र मानव समाज विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नुपर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो। हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछन्, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनताले भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन।
आगामी दिनमा यी दलहरूले नेतृत्व हस्तान्तरणलाई संस्थागत प्रक्रियाका रूपमा अघि बढाउने कि पुनः शीर्ष नेतृत्वकै निरन्तरतामा जोड दिने भन्ने विषयले यी दलको राजनैतिक दिशा तय गर्नेछ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।